नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी सरकारले बजेटमा जुन चालु आर्थिक वर्षको बजेटको लाई संशोधन गरेको छ त्यसका विषयमा र खास गरी मुलुकको बजेट कार्यान्वयनमा देखिएको कमजोरी र सँगसँगै अर्थमन्त्रीले केही दिन अगाडि मात्रै खर्च कटौतीका लागि भन्दै विभिन्न निर्णयहरू गर्नुभएको छ। खर्च कटौतीका लागि सरकारले चालेका कदम, ती कदमहरू कति प्रभावकारी छन् भन्ने विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। सर नमस्कार, स्वागत छ।
हस्, धन्यवाद, नमस्कार छ, ठिक छु।
आराम हुनुहुन्छ? अब यो हिजै मात्र अर्थमन्त्रीज्यूले बजेटको आकार घटाउनु भएको छ। 18 खर्ब 60 अर्बको बजेटमा 1 खर्ब 67 अर्बले घटाउनु भएको छ। 90.99% बजेट कार्यान्वयन गर्छु भन्ने उहाँको लक्ष्य छ, अनुमान छ। यो सम्भव देखिन्छ?
हेर्नुहोस्, हामी कहाँ कस्तो भयो भने नि, बजेट निर्माण गर्ने बेलामा चाहिँ ठुलो सपना देख्ने अनि ठुलो जति ठुलो आकारको बजेट ल्यायो त्यो चाहिँ गजब हो भन्ने खालको चाहिँ मानसिकता राख्ने, अनि चालु खर्चतर्फ पनि मितव्ययिताको सिद्धान्तलाई ख्याल नगरिकन जथाभावी बजेट राख्ने, पुँजीगत खर्चतर्फ पनि तयारी नभएका आयोजनाहरू, ठाउँ खाली नभएका आयोजनाहरू, डिटेल अध्ययन नभएका, ड्रइङ डिजाइन नभएका आयोजनाहरू, विभिन्न राजनीतिक प्रभावको आधारमा, व्यक्तिको प्रभावको आधारमा राख्ने, जसमा स्रोत सुनिश्चित छैन, होइन, कहाँबाट पैसा ल्याउने, त्यो कसले त्यो काम सम्पन्न गर्ने भन्ने पनि छैन, कहिले सुरु हुने परियोजना, कहिले सम्पन्न हुने, लागत कति लाग्छ, त्यसबाट प्रभाव के पर्छ, नतिजा कति प्राप्त गर्ने भन्ने कुरा पनि छैन। ती सबै कुरा राखेर बजेट ल्याउने र ल्याइसकेपछि अर्धवार्षिक समीक्षा गर्ने, एकचोटि त्यसलाई घटाउने, संसदमा चाहिँ उता प्रतिबद्धता जाहेर गरेर पारित गराउने, तर अर्धवार्षिकमा घटाउने, फेरि चैत मसान्तमा गएपछि फेरि अर्कोचोटि घटाउने, संशोधन गर्ने, र अर्को बजेट आउँदाखेरि जेठ 15 गते बजेट प्रस्तुत गर्दा फेरि संशोधित अनुमान भनेर चालु आर्थिक वर्षको संशोधित अनुमान भनेर घटाउने, यस्ता खालका गैर वैज्ञानिक, गैर बजेटरी खालका प्र्याक्टिस हुँदै आएको हुनाले अहिले पनि विगत 10 वर्षको ट्रेन्डलाई हेर्ने हो भने बजेटकोमा अब चालु खर्च त 90-91% भइ नै हाल्छ। त्यो ग्लासको पानी घोप्ट्याए जस्तो हो, ग्लास ढलेपछि पानी सकियो, बजेटमा राखेपछि त्यो सकियो। वित्तीय व्यवस्थापनको पैसा सामा ब्याज भुक्तानीमा जाने हो, केही केही चाहिँ यो संस्थानहरूलाई, सार्वजनिक संस्थानहरूलाई ऋण र सेयर लगानीमा जाने हो, त्यो त लगि नै हाल्छन्। अनि सामा ब्याज भुक्तानी गर्नु परिहाल्यो, नत्र डिफल्ट भइहाल्छ। त्यस कारण त्यो त भनेकै पनि छ, 99% भनेको 70% खर्च हुन्छ। तर पुँजीगत खर्च मूल गरेर एउटा पुँजीगत खर्च त्यो 85% भनेकोमा 70% भन्दा माथि अहिलेसम्मको ट्रेन्ड हेर्दा, परिपाटी हेर्दा खर्च हुने सम्भावना छैन।
आजकै दिनमा पनि 18% छ, जुन 7 महिना सकिन लागिसक्यो।
जम्मा 18% छ, 6 महिनामा हुँदाखेरि अस्ति पनि 16% चान्चुन हो, गत साल पनि त्यो पौष मसान्तसम्मको त्यसै हो, त्योभन्दा अघिल्लो साल पनि त्यही नै हो। आखिरी चरित्र चाहिँ फेरिएको छैन, काम गर्नेको शैली फेरिएको छैन, काम गर्ने तौर तरिका फेरिएको छैन, जिम्मेवारी वहन गर्ने सोच फेरिएको छैन। त्यस कारण एउटा पुँजीगत खर्च चाहिँ अहिले भने जति हुँदैन र अर्को राजस्व पनि अहिले भनेको जति राजस्व उठ्ने सम्भावना पनि कम छ। किनभने तपाईँले
भनेको 12 खर्ब 80 अर्बको जुन संशोधित लक्ष्य छ त्यो पनि उठ्दैन।
त्यो उठ्न गाह्रो छ। किन भन्दाखेरि अघिल्लो साल 1058 उठेको हो, अहिलेसम्म बढेको कति हो? 10%को वृद्धि हो, बढीमा 12%को वृद्धि हो। कर राजस्व त 10% मात्रै हो, 1 खर्ब नै बढ्ने हो, 10% 12% गरेर 1 खर्ब 20 अर्ब जति बढ्ला भनेपछि हुने हो।
करिब करिब 11 11.25 खर्ब।
त्यो दृष्टिकोणले गर्दा त्यो किन बढ्दैन भने पुँजीगत खर्च नगरेपछि पुँजीगत खर्चलाई चाहिँ वित्तीय व्यवस्थापनको खर्चले जित्यो। अहिले विनियोजन नै कति गरेका छौँ भन्दा 403 अर्ब रुपियाँ चाहिँ यो वित्तीय व्यवस्थापनमा विनियोजन गऱ्यौँ। 353 अर्ब रुपियाँ विकास निर्माण पुँजीगतमा गऱ्यौँ।
विकास निर्माणका लागि पुँजीगततर्फ
पुँजीगत खर्च अहिलेसम्म जम्मा 18, 16, 17%, 17%, 18% आजको हिजोको सम्मको हिसाब गर्दाखेरि पनि राष्ट्रिय गौरव आयोजनाहरू पनि बढीमा बढी भएको, जहाँ त्यहाँ त स्वर सुनिश्चित छ नि त, त्यहाँ त इयर मार्क गरेको छ नि त त्यहाँ, होइन?
18%, आजका दिनमा 18%।
त्यहाँ बनी बनाऊ संरचना छ नि त, बनी बनाऊ कर्मचारी सबै गएको छ। त्यसो हुँदा पनि 25% भन्दा बढी भएको छैन। अहिले राष्ट्रिय गौरवको आयोजनामा कमसेकम पनि 40% खर्च भइसक्नु पर्थ्यो कमसेकम। जब तपाईँले राष्ट्रिय गौरवका आयोजनाहरूमा खर्च हुँदैन, अन्य ठाउँमा पुँजीगत खर्च भएन भने पुँजीगत खर्च भनेको निजी क्षेत्रको लगानी भित्र्याउने एउटा प्रमुख सहजकर्ता शीर्षक हो त्यो। किनभने चाहिँ नि यो पुँजीगत खर्च भनेको परियोजनासित जोडिया हुन्छ, राष्ट्रिय गौरवका आयोजना, रूपान्तरणकारी आयोजना, राष्ट्रिय प्राथमिकताका आयोजनाहरू हुन्छ। त्यहाँ चाहिँ निर्माण व्यवसायीहरू संलग्न भएका हुन्छन्, अरू चाहिँ किसानहरूको लागि जाने हुन्छ है। अब त्यो पैसा खर्च नभएपछि के हुन्छ भन्दा निजी क्षेत्रले त्यो परियोजनाहरू बन्दाखेरि निर्माण सामग्रीदेखि अन्य कुराहरू त्यसलाई चाहिने कुरा निजी क्षेत्रले उत्पादन गर्थ्यो। निजी क्षेत्रले उत्पादन गरेपछि निजी क्षेत्रको लगानी आउँथ्यो, होइन? निजी क्षेत्रको लगानी आइसकेपछि त्यसले राजस्व पनि दिन्थ्यो, रोजगारी पनि दिन्थ्यो, होइन? त्यो नहुने भएपछि त अब गत वर्ष जम्मा 191 अर्ब चाहिँ तपाईँको यो पुँजीगत खर्च भएछ, 191 अर्ब, होइन? 1408 अर्ब चाहिँ कुल बजेट खर्च हुँदाखेरि त्यति भएछ।
खर्च
त्यो भनेको 13% हो, 13, 13.5% हो। तर वित्तीय व्यवस्थापनमा चाहिँ 305 अर्ब खर्च भयो। भन्नुको अर्थ त्यो 22% हो। त्यसले त हामीलाई त्यो यो ऋण तथा ब्याजमा गएको खर्चले त हाम्रो उत्पादनलाई जोड दिने पनि होइन, त्यसले चाहिँ रोजगारी सिर्जना गर्ने पनि होइन, राजस्व बढाउने पनि होइन।
रोजगारी सिर्जना गर्ने पनि होइन।
त्यस कारणले गर्दा पनि राजस्व बढ्नलाई राजस्व जति हामीले अनुमान गरेर राख्छौँ त्यो रियलिस्टिक छ भने, यथार्थपरक छ भने के हुन्छ भने बजेट सिङ्गो खर्च भएपछि, त्यही लक्ष्य अनुसार खर्च भएपछि, त्यही उद्देश्यमा खर्च भएपछि मात्रै त्यो बजेट राजस्व पनि उठ्ने हो, होइन? त्यस कारणले गर्दा हाम्रो राजस्व त अहिले त हाम्रो बजेटमा भएको खर्चको कारणले होइन, हाम्रो राजस्व आएको त विप्रेषणबाट पैसा आएको छ, होइन? त्यो उपभोग बढिया छ।
उपभोग बढाएको छ।
अब त्यसले हामीले विदेशकै सामान किनेका छौँ अनि खर्च गरेका छौँ र राजस्व बढेको हो। 45% त हामी त्यो उसमै उठाउँछौँ। त्यस कारणले गर्दा यो संरचनागत हिसाबले यी कुराहरूमा सुधार नहुन्जेल हामीले बजेट प्रणालीमा बजेटको कार्यान्वयनको प्रभावकारितामा पनि सुधार हुँदैन र राजस्वमा पनि सुधार हुँदैन।
भनेको राजस्वको विषयमा चाहिँ हामीले किन यही वर्ष पनि 14 खर्ब 19 अर्बको लक्ष्य राखिएको थियो, अहिले अर्थमन्त्रीले घटाएर त्यसलाई 12 खर्ब 80 अर्बमा झार्नु भएको छ। भनेको हामीले दर मात्रै बढाउनतर्फ लाएर दायरा बढाउन नखोज्दाको यो परिणाम हो या हामीले महत्त्वकांक्षी लक्ष्य राखेको हो?
अब एउटा लक्ष्य नै हाम्रो यथार्थपरक छैन। तपाईँको राजस्वको प्रोजेक्सन गर्दाखेरि त आर्थिक क्रियाकलाप भोलिका वर्षमा के के क्षेत्रगत आर्थिक क्रियाकलाप कस्तो होलान्, कृषिले हामीलाई राजस्व कति जान्छ, कृषिमा कति लगानी गरेका छौँ, त्यसको उत्पादन के हुन्छ, उद्योगमा कति जान्छ, कस्ता उद्योगहरू चलाएका छन्, उद्योग कुन क्षमतामा चलेका छन्, थप क्षमतामा चल्छन् कि चल्दैन उद्योग, व्यापार बढ्ने सम्भावना छ कि छैन, मान्छेको सम्पत्ति बढ्ने सम्भावना छ कि छैन, सम्पत्तिको कारोबार बढ्छ कि बढ्दैन, क्यापिटल पुँजी बजार बढ्छ कि बढ्दैन, यी कुराको आधारमा प्रोजेक्सन हुनु पर्यो। र साथसाथै आयातको लागि पनि हिजो कस्ता सामानहरू पैठारी गरेका थियौँ, अब हाम्रो सामानहरू कस्ता पैठारी होलान्, त्यो प्रविधिसित जोडिएका कस्ता होलान्, डिमान्डको चाहिँ नि दिशा कता गइरहेको छ, मान्छेको पर्चेजिङ पावर के छ, त्यसको न्यूनतम गणना त गर्नुपर्छ नि, त्यो बायन्सी क्यालकुलेसन त गर्नुपर्छ नि। हामीले एउटा त त्यसको प्रक्षेपण नै वैज्ञानिक छैन एक। दोस्रो कुरा हाम्रो चाहिँ राजस्वमा चुहावट छ, चुहावट छ, चुहावट छ। कतिपय त राजस्व, कतिपय क्षेत्र राजस्वको दायरामै आएको छैन। अब अहिले त घर जग्गाको कारोबार कम छ, तर घर जग्गाको कारोबारमा व्यक्तिगत तवरले हुने र त्यो कमिसन, त्यो ब्रोकरहरूले लिने कमिसन त आउँदैन, होइन? अब अर्को कुरा के छ भने घर जग्गामा मूल्याङ्कन वैज्ञानिक छैन घर जग्गाको। त्यस कारणले गर्दा त्यो घर जग्गा रजिस्ट्रेसनको दर धेरै माथि राखिदिया हुनाले मान्छे मूल्याङ्कनमा काहीँ न काहीँ छल्न खोज्छ। छलेपछि के हुन्छ, क्यापिटल गेन ट्याक्स पनि कमाउँछ, अनि त्यो प्रदेश र स्थानीय तहले लिने यो चाहिँ नि घर जग्गा रजिस्ट्रेसन शुल्क पनि कमाउँछ है, त्यो हुन्छ।
कमाउँछ।
अब एउटा त्यो र अब चुहावट धेरै छ। अब चुहावट हुने अर्को एउटा मुख्य कारण के छ भन्दा हाम्रो चाहिँ नि बोर्डर चाहिँ असाध्यै बोर्डर चाहिँ नि हाम्रो नियमन नै छैन। हाम्रो बोर्डरमा भन्सार नाकाहरू छन्, भन्सारमा का छोटी भन्सार, मूल भन्सार भनेर राखिएका छन्। त्यसको मध्ये 20% भन्सार नाकाहरूबाट मात्रै त्यो भ्यालिड हिसाबले अलि ठुलो भोल्युममा आउँछ। अब त्यो सानो सानो भन्सारहरू त उही कार्यालय राखिएको छ, त्यहाँ चाहिँ नि त्यहाँको खर्च पनि नउठ्ने अवस्था छ। अब खुला बोर्डर भएको हुनाले त्यहाँ सामान चाहिँ, र अर्को कुरा हाम्रो भन्सार बिन्दुहरूलाई हामीले भौतिक हिसाबले, प्रविधिक हिसाबले उच्च दक्ष पनि बनाएका छैनौँ। त्यहाँ भएका मेसिनहरू पनि बिग्रिएका छन्, म्यानुअल्ली काम गर्नुपर्छ। त्यस कारणले गर्दा कति सामान आयो भने एउटा कन्टेनरमा एउटा खरदार गएर अथवा सुब्बा साहब गएर यसो चाहिँ नि बाहिरबाट हेरेर कति हेर्ने उसले, होइन? अब त्यो खालको छ। अनि त्यसपछि 100वटा सामान ल्याएको छ भने 40वटा लेखिदिन्छ, डिक्लेयर गर्छ। त्यो जाँच्ने एउटा त क्षमता र प्रविधि छैन, र क्षमता र प्रविधि भएको ठाउँमा पनि काहीँ न काहीँ त्यसमा साझेदारी हुन्छ, मिलोमतो हुन्छ, होइन? अब अनि अर्कोले कतिले चाहिँ धेरै सामान ल्याउँछ, थोरै देखाइदिन्छ, कसैले मूल्य घटाएर देखाइदिन्छ, थोरैले मात्रै मूल्य पनि सामान पनि सङ्ख्या पनि उही देखाएर राजस्व तिर्छ, बहुत कमले 5-10% त्यसरी तिर्छ।
राजस्व तिर्ने।
अब बाँकी सामान चाहिँ अब चिनमा पनि अहिले त्यस्तो हुन थालेको छ, चिनको बोर्डरहरूमा पनि अलिअलि, होइन? अरू भारतको बोर्डरमा त हाम्रो त के छ भन्दा खुला सिमाना छ, राति राति अथवा दिउँसै पनि अब टाउकोमा हालेर पनि ल्याउने, गाडामा ल्याउने, साइकलमा ल्याउने, ठेलामा पनि ल्याउने, होइन? भैँसीको उसमा पनि राखेर ल्याउने, घोडामा पनि ल्याउने भइराखेको छ, होइन? अब त्यस कारणले हाम्रो अहिले राजस्व चाहिँ अहिले नै हिसाब गर्ने र हाम्रो अनौपचारिक अलिक त्यो त आर्थिक कारोबार त भयो, हामी कहाँ सामान आएर बिकिया छ, त्यो चाहिँ हाम्रो एकाउन्टमा आउँदैन, राजस्व पनि आएन, खरिद बिक्री पनि आएन, एकाउन्टमै आएन।
तर राजस्वको दायरामा आएन।
यदि त्यो सबै गर्ने र बोर्डरलाई नियमन गर्ने, बोर्डरमा चाहिँ नि निर्धारित नाकाहरूभन्दा बाहेकबाट चरो मुसो बाहेक, चरो मुसो त हामी रोक्न सक्दैनौँ, चरो मुसो बाहेक कुनै कुरा प्राणी आवत जावत गर्न नसक्ने, आवत जावत गर्दा नाकाबाटै गर्ने र त्यसलाई चाहिँ नि अभिलेखमा राखेर गर्ने, उसले के उद्देश्य जाँदैछ के भनेर त्यो अभिलेख राख्ने, सिसी क्यामेरा राख्ने, अरू खालका प्रविधिहरू राख्ने गर्यो भनेदेखि हाम्रो राजस्व चाहिँ अहिलेकोमा 40% चाहिँ त्यसै बढ्छ। एक। अब अर्को कुरा चाहिँ हामीले यथार्थपरक अनुमान गरेनौँ, चुहावट छ। अर्को कुरा चाहिँ के भने अर्थतन्त्रमा मान्छेको क्रय शक्ति घटेर गएको छ, उत्पादन शक्ति घटेर गएको छ, लगानी कमजोर छ, ब्याङ्कहरूमा पैसा आएको छैन, घर जग्गा कारोबार घटेपछि घर जग्गा कारोबारमा पुँजीगत लाभ आएन, यो प्रदेशलाई उसलाई आउने कर पनि कम भयो, पुँजी बजार कम भएपछि त्यहाँको पुँजीगत लाभ पनि आएन, होइन? त्यही अवस्था छ नि। ब्याङ्कहरू घाटामा गए, संस्थागत आयकर तपाईँले 6 महिना हेर्नुभयो भने 3% 4% मात्रै बढेको छ है, कतिपय त माइनस भएको छ है संस्थागत आयकर हेर्नुहुन्छ भने। व्यक्तिगत आयकरमा पनि त्यस्तो धेरै बढोत्तरी छैन, किनभने व्यक्तिमा आय नै छैन।
छैन।
त्यहाँ समग्र अर्थतन्त्रमा सङ्कुचन आएको कारणले गर्दा पनि घटेन भनेको 3-4वटा कारण मैले भने नि। यो अर्को चाहिँ के छ भन्दा मूल्य अभिवृद्धि करलाई हामीले जुन एउटै स्ट्यान्डर्ड रेटमा राख्यौँ र थ्रेसहोल्ड राख्यौँ, त्यसले गर्दा मूल्य अवधि करमा त्यो चाहिँ नि स्प्लिटिङ, कारोबारको स्प्लिटिङ असाध्यै भएको छ। अब एउटै घर्राबाट चारवटा खालका बिलहरू निस्किन्छन्, किनभने त्यो 30 लाखको 20 लाख 30 लाख र 50 लाखको चाहिँ नि थ्रेसहोल्ड राखिदिएको छ नि, त्यो थ्रेसहोल्ड कटाउन चाहँदैन। कटाउन नचाहेपछि तपाईँले गरे व्यापार चारजनाको परिवारको नाममा गर्नुहुन्छ, एउटै ठाउँबाट बेच्नुहुन्छ। Sita emporium, Ram emporium, Kalpana emporium, होइन, व्यक्ति पछिको भयो, तर कारोबार त एउटैबाट भएको।
व्यक्तिपछि कम्पनी खोलिएको छ।
यसले गर्दा के भएको छ भन्दा विकृति भएको छ। र तपाईँले मूल्य अवधि करलाई जुन ढङ्गले अभिवृद्धि गर्ने भनिएको थियो त्यो भएन। त्यस कारण यसको विकृति हटाउनलाई मूल्य अवधि करमा दुईटा दर कायम नगर्ने हो भने यो विकृति रहन्छ।
अहिलेको एकल दरलाई
अहिलेको एकल दरलाई दुईटा दर बनाउने त्यो दुईटा कारणले, एउटा अहिले मैले भने राजस्व पनि त्यहाँ छलियो, आर्थिक कारण पनि, अनि अर्को सामाजिक न्यायको दृष्टिकोणले पनि तपाईँको घरमा बच्चा छ, तपाईँले एउटा बच्चालाई भोटो किन्नुहुन्छ, भोटो किन्दा 13% भ्याट तिर्नुहुन्छ, होइन? तपाईँले मजाको चाहिँ जाने 50,000को सुट हाल्नुहुन्छ, त्यसमा पनि 13% भ्याट तिर्नुहुन्छ।
13%।
एउटाले चाहिँ मजदुरले साइकल चल्छ अथवा एउटा किसानले चाहिँ नि साइकल चढ्ला, सानो मोटरसाइकल चढ्ला, अनि एउटा चाहिँ नि बिग हाउसवालाले BMW car चढ्ला, सफारी कार चढ्ला, उसले पनि 13% चढ्छ।
हो,
बन्दुकमा पनि 13%, होइन, खुर्पामा पनि 13%।
कलममा पनि 13%।
त्यो त सामाजिक न्याय पनि भएन। त्यस कारण त्यो सामाजिक न्याय र आर्थिक दृष्टिकोणले अहिलेको 13% भ्याटलाई स्ट्यान्डर्ड दरलाई त्यो सर्टेन ग्रुप हाई प्रोफाइलले चलाउने लग्जरियस टाइपको गुड्समा चाहिँ नि उसमा अलिकति माथि लगेर 17, 18, 20% अध्ययन गरेर बनाइदिने, त्यो अर्को चाहिँ सब्सिडाइज रेट गरिदिने, 13को लागि घटाएर 7, 8 कति हुनसक्छ।
भनेको 13लाई घटाउने।
विश्वमा चाहिँ नि 2 दर्जनभन्दा बढी देशहरूमा यस्तो प्र्याक्टिस छ। त्यो व्यवहारिक नहुने भन्ने पनि होइन, अहिलेको प्रविधिले दिन्छ पनि। त्यस कारणले त्यति गऱ्यो भने अहिले त्यो के अरे मूल्य अवधि करमा भएको डुप्लिकेसन्सहरू, त्यो चाहिँ नि छल्ने क्रमहरू घटेर जान्छ।
तर इच्छा शक्ति चाहियो।
बोर्डर सिल गर्ने, त्यो गरिदिने, उत्पादन बिन्दुमा एउटा उत्पादन बिन्दु भनेको एउटा मुहानमै भनेको मुहानको दुईटा मुहान, एउटा भन्सारको मुहान, पैठारी मुहान, एउटा उत्पादन बिन्दुहरू आन्तरिक उत्पादन बिन्दुमा त्यहाँ चाहिँ ती गएर त्यसलाई चाहिँ नि एउटा नियन्त्रणमा ल्याउन सक्यो भने त अनि बजार त सङ्ग्लिहाल्छ।
एउटा उत्पादन।
बजारमा खुद्रामा गएर सानो पसलमा गएर त छापा मार्नु गर्नुपर्ने जरुरी हुँदैन। त्यस कारणले राजस्वमा चाहिँ यो कुराहरू नभएको हुनाले राजस्वमा छली पनि छ, अनुमान पनि उपयुक्त छैन, अर्थतन्त्र पनि शिथिल भएको हुनाले राजस्वको टार्गेट पुग्दैन।
यो वर्ष त झन् सरले भने जस्तै शिथिलता छ, त्यसले पनि प्रभाव। अर्को कुरा अब यो बजेट जेठ 15मा एउटा आकारको बजेट ल्याउने, 6 महिना बित्दा नबित्दै त्यसको आकार आफैले ल्याएको बजेटको आकार आफै घटाउने भनेको अर्थमन्त्रीहरूलाई ठुलो आकारको बजेट ल्याउँदाखेरि चाहिँ के आफ्नो कद बढ्छ भन्ने हुन्छ कि के आधारमा चाहिँ ल्याउनुहुन्छ? किनकि उहाँहरूको बजेट निर्माण र योजना निर्माणमा बस्नेको दूरदर्शितामाथि नै प्रश्न उठ्यो नि होइन, 6 महिनामै बजेटको आकार ह्वात्तै घटाउनु पर्ने।
अर्थ राजनीतिक सोच चाहिँ मा स्पष्टता नभएको, विज्ञता नभएको र बजेट ल्याउँदाखेरि चाहिँ अर्कोभन्दा म बढी ल्याउँछु भने प्रतिस्पर्धा गर्ने चलन, होइन, त्यसले गर्दा बजेट बढी उनीहरू ल्याउने हो। बजेट ल्याउँदाखेरि एउटा आवश्यकताको सिद्धान्त, होइन, अर्को स्रोतको सुनिश्चितताको सिद्धान्त, अर्को चाहिँ मागको सिद्धान्त, तिनवटा सिद्धान्त हेर्ने हो। आवश्यकता भनेको कहाँ कहाँ आवश्यक छ, कस्ता परियोजनाहरू आवश्यकता छन्, कुन कुन शीर्षकमा बजेट आवश्यक छ, चालु खर्च, चालु खालका व्यवस्थापन खर्चको लागि कस्ता शीर्षकमा आवश्यक छ, अनुदान दिनुपर्ने छ कि सहायता दिनुपर्छ कि तलब भत्ता आदि पारिश्रमिक छ कि त्यसमा। अब पुँजीगत अथवा विकास निर्माण खर्च पनि आवश्यकता कुन ठाउँमा कुन खालको परियोजना छ, पुल आवश्यकता छ कि स्वास्थ्य केन्द्र आवश्यकता छ कि अस्पतालको आवश्यकता छ कि विद्यालयको आवश्यकता छ कि सिँचाइको नहरको आवश्यकता छ कि, त्यो आवश्यकता त्यो ठाउँमा के छ, होइन, ल्याबोरेटरीको आवश्यकता छ कि के छ त्यो आवश्यकता। अब आवश्यकताको सिद्धान्त मात्रैले पुग्दैन, अब स्रोतको सुनिश्चितता, आवश्यकता त हाम्रा धेरै छन् तर त्यसलाई स्रोतले पुग्छ कि पुग्दैन, होइन?
स्रोत छैन।
हामीले चाहिँ राजस्व कति उठ्न सक्छ, अनुदान हामीले प्राप्त गर्ने क्षमता हाम्रो कति छ, कति आइराखेको छ, अन्तर्राष्ट्रिय ट्रेन्ड कता गइराखेको छ, ऋण हामीले लिएका छौँ भने हिजो कति सम्झौता भएका छन्, अहिले सम्झौता गर्नलाई अप्रेजल भएर बसेकाहरू कति छन्, यथार्थपरक कति हुन्, ती चाहिँ नि आयोजनालाई कति चाहिन्छ, त्यहाँबाट कति आउन सक्छ र अब आवश्यकता धेरै छन् तर आउन सक्ने थोरै भएपछि अब प्राथमिकताको सिद्धान्त गर्नु पर्यो। त्यहाँ प्राथमिक आवश्यकता मध्येबाट प्राथमिकताको चयन गर्नु पर्यो, त्यसो गरिसकेपछि हिजो सिर्जना भएका दायित्व र चलिरहेका बहुवर्षीय खालका आयोजनाहरूको लागि पहिला पैसा छुट्याइदिनु पर्यो, होइन, छुट्याउनु पर्यो र अनि बाँकी रहेको पैसा चाहिँ अन्य ठाउँमा अनि अब डिमान्ड, आवश्यकता र डिमान्ड एउटा कुरा, अर्को स्रोतको सुनिश्चितता, अर्को प्राथमिकताको सिद्धान्त।
प्राथमिकता छुट्याउनु पर्यो, प्राथमिकता
यी सिद्धान्तभित्र बसेर बजेट निर्माण गर्यो भने के हुन्छ भने बजेट यथार्थपरक हुन्छ। बजेट भनेको अनुमान नै हो, हुन चाहिँ अनुमान नै हो, होइन?
तर कत्रो आकारको कत्रो
तर हामीले त्यसमा बजेटमा कति चाहिँ नि भनेको 10% भन्दा बढी, 10% भन्दा बढी। अब अहिलेको अवस्थामा सूचनाहरू सबै भएको ठाउँमा बेलामा, विज्ञहरू पनि भएको बेलामा त हामीले त 5% भन्दा तलमाथि नहुने गरी बजेट निर्माण गर्नु पर्यो नि। 100को 100 नहोला, कहिलेकाहीँ 100मा 101 पनि होला, 103 पनि हुन सक्ला, होइन? त्यस्तो बेलामा सरकारले आवश्यक छ, स्रोत सुनिश्चित पनि भएको छ
भएको छ।
भने पूरक बजेट ल्याउन पनि सक्छ, थप्न पनि सक्छ राज्यले, नसक्ने भने होइन, अहिलेको सरकारले पनि सक्थ्यो। तर त्यसो नगर्ने, बजेट आउँछ, बजेट काम गर्न नसकेपछि अनि एउटा मन्त्रालयले अर्कोलाई दोष दिने, अर्थ मन्त्रालयले क्षेत्रगत मन्त्रालयलाई दोष दिने, क्षेत्रगत मन्त्रालयले अर्थ मन्त्रालयलाई दोष दिने, एउटा पार्टीले अर्को पार्टीलाई दोष दिने, हिजोको पार्टीले ल्याएको बजेट भन्ने आदि कुराहरू चाहिँ त्यस कारणले हुन गएका हुन्। यसमा चाहिँ एउटा स्पष्ट चाहिँ नि भिजन नभएपछि, त्यस सम्बन्धी स्पष्ट ज्ञान नभएपछि अथवा भएर पनि त्यो ज्ञानलाई पन्छाएर हचुवाको भरमा काम गरेपछि गरे हुनाले यस्तो स्थिति सिर्जना भएको
अचुवाको भरमा बजेट, अर्थमन्त्रीले संसदमै भन्नुहुन्थ्यो 11,000 आयोजनाहरूको बजेटको सुनिश्चितता छैन चालु आर्थिक वर्षको पनि। निर्माण व्यवसायहरू विगत 2-3 वर्षदेखि अघिल्लो आर्थिक वर्षको भुक्तानी पाइएन भन्दै सरकार धाउँदै हिँडेका छन् भनेको सरकारले बजेट चाहिँ यो कनिका छरे यसरी छर्ने, अहिले हामीले कुरा गरे जस्तो आवश्यकता प्राथमिकतालाई चाहिँ खासै ध्यान दिएर बना जस्तो देखिएन।
भन्छ। अब सङ्घीय, अहिले सङ्घीयता आइसकेपछि सङ्घीय सरकारले 1 लाख 2 लाख 5 लाखका बजेट राख्ने नै होइन नि, होइन? त्यो त त्यो बजेट के अरे आयोजनाको वर्गीकरण गरेर तल दिनु पर्यो नि, स्थानीय तहमा दिनु पर्यो, प्रदेशलाई दिनु पर्यो, तिनीहरूलाई स्रोत पनि दिनु पर्यो, जनशक्ति पनि दिनु पर्यो, ल गर भनेर भन्नु पर्यो, सहजीकरण गरिदिनु पर्यो, नीति कानुन अप्ठ्यारो छ भने त्यो बनाइदियो सङ्घले, होइन? अब अर्थमन्त्रीले बजेटको समीक्षामा पहिलाको बजेट ल्याउँदा यसरी हालिदिया हुनाले भन्नुभयो, तर चाहिँ नि त्यसबाट उहाँ उम्किन पाउनुहुन्छ त नैतिक हिसाबले?
उहाँ आफै यो बजेट त उहाँ आफैले टेबल ठोकेर पास गर्नुभएको।
नैतिक पास गर्नुभएको उहाँहरू नै मेजर कोलिसन पार्टनर त त्यो जसले नेतृत्व गरे उहाँ त्योभन्दा उहाँहरूको बढी थियो नि, छ नि सिट त। त्यस कारण उहाँहरूले हात झिक्दिएको भए त त्यति बेला चाहिँ भोलि आफ्नो पालो नआउला भनेर चाहिँ नि ठोक्ने, अनि आइसकेपछि पनि ल अहिलेको आज 6 महिना भयो, पूरक बजेट ल्याए भए हुन्थ्यो, बजेट संशोधन गरेको भए हुन्थ्यो, त्यो त अधिकार छ नि त सरकारसित, होइन?
यो बजेट
यस्ता आयोजनाहरू हामी चलाउँदैनौँ, राख्दैनौँ,
केवल आलोचना मात्रै गर्ने,
हामी एकीकृत गरेर ल्याउँछौँ, प्राथमिकताको आधारमा राख्छौँ, साना आयोजनाहरू तल दिन्छौँ भनेर गरे पनि हुन्थ्यो। जब मूल्याङ्कन गर्ने बेला यो गर्यो भने के हुन्छ भने जिम्मेवारी देखिँदैन, राजनीतिक संस्कारहरू देखिँदैन। अब उहाँले भनेपछि अर्थमन्त्रीले भनेको कुरालाई अगाडि गएर तैँले किन यसो भन्निस् त कसले भन्छ भन्दैन नि, हो हो भन्छ मान्छेले, होइन? तर के छ मनमनले के भन्छ भन्दा मान्छेले त्यस्तो नि हुन्छ काहीँ भन्छ, अनि सरकारको चाहिँ क्रेडिबिलिटी कम भएर जान्छ कि। यो कुरा राजनीति गर्नेहरूले बडा ख्याल गर्नुपर्छ। अब राजनीति मैले बजेट बनाएँ, कार्यान्वयन गरेँ, मेरो काम त ए हो भनेर हुँदैन। जनताले कसरी लिइरहेछ, सर्भिसको डेलिभरी राम्ररी ढङ्गले भएको छ कि छैन, नतिजामा त्यो देखिएको छ कि छैन, अहिले अर्थतन्त्रमा राम्रा सूचकहरू सकारात्मक छ भनेर हिँड्दै गर्दा मान्छेको अनुहारमा त्यो सकारात्मकता देखिएको छ कि छैन, व्यवसायमा दैनिकीमा
त्यसको
त्यो सहजता भएको छ कि छैन भन्ने कुरा एउटा ख्याल गर्नु पर्यो। अन्य कुरा चाहिँ हामीले देख्दै तापनि केही केही सूचकहरू यसो हेर्दा बाहिरी सूचकहरू होइन राम्रो देखिए तापनि आधारभूत सूचकहरू त कसैले पनि राम्रो छ त भन्न छैन। स्वयं अर्थमन्त्रीले भन्न सक्ने अवस्था छैन, स्वयं प्रधानमन्त्रीले भन्न सक्ने अवस्था छैन। आर्थिक वृद्धिको दर भने जस्तो छैन, राजस्वको वृद्धि दर भने जस्तो छैन। सङ्घीय कोषमा गएको राजस्वले सङ्घीय सरकारको चाहिँ नि चालु खर्च भ्याएको छैन, राजस्व घाटाको अवस्था छ, चाहिँ नि ऋणको भार बढेर गएको अवस्था छ, त्यो पनि आन्तरिक ऋण बढेर गएको छ।
चालु खर्च भन्न मुस्किल छ। यी कुराहरू जुन अहिले भइरहेका छ, सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य लिएको छ के अरे, यी समग्र कुराहरू हेर्दाखेरि यो 6% आर्थिक वृद्धि यो वर्ष हासिल हुने सम्भावना चाहिँ देख्नुहुन्न होइन?
छैन। यो अब दुईटा कुरा, आर्थिक वृद्धि भनेको चाहिँ के हो भन्दा विकासका तीनवटा साझेदार हाम्रो, त्यो तिनटै पक्षले लगानी गरिदिएर आर्थिक वृद्धि हुने हो, सरकारले गरेर मात्रै पनि होइन। अब सरकारको त हविगत हामीले देखिहाल्यौँ, आर्थिक वृद्धिमा योगदान गर्ने भनेको त मूलत पुँजीगत खर्चले हो। पुँजीगत खर्चको चाहिँ हैसियत त अटिठ लाग्दो नै छ, अहिले मात्रै होइन, विगत 10 वर्षदेखि त्यस्तै भएर आइरहेछ। अब 13% 100 रुपियाँ कुल बजेट छ भने खर्च छ भने 13 रुपियाँ खर्च गर्छौँ। प्रदेश र स्थानीय तहले समेत हिसाब गर्यो भने पनि हाम्रो 24-25 रुपियाँ पुग्दैन होइन। अब त्यो अवस्था छ भने अब निजी क्षेत्रको लगानी यहाँले हेर्नु भएको छ, त्यही मूल्याङ्कनमै आयो, उद्योगहरू 48% क्षमता मात्रै चलेका छन् भन्ने छ होइन।
चलेको छ।
ब्याङ्क तथा वित्त संस्थाहरूको चाहिँ नि अवस्था चाहिँ नि के अरे खराब कर्जा बढेर गएको छ, मुनाफा घटेको छ अवस्था छ है, लगानी भएको छैन, पैसा थुप्रिराखेको छ। सरकारको चाहिँ नि बजेटमा ल्याएको थियो 11%ले चाहिँ नि लगानी वृद्धि गर्छु भनेको थियो कर्जा लगानी, तर वृद्धि भएको छ जम्मा 5%ले होइन।
कर्जा विस्तार हुन्।
अब हामीलाई चाहिएको आर्थिक वृद्धि चाहिँ हो 8.5%। हामीले 2030मा मध्यम आय भएको राष्ट्र बन्ने हो भने चाहिँ हामीले वार्षिक 20 खर्ब जति लगानी तिनवटा साझेदार मिलेर गर्नुपर्ने। अब तिनवटा साझेदार मध्ये सामुदायिक र सहकारी क्षेत्र अहिले त्यहाँ त्यो अर्को अप्ठ्यारोमा परिराखेको छ, तहस नहसै छ।
तहस नहस
भनेपछि अब तपाईँ आर्थिक वृद्धि चाहिँ सरकारले भनेको 6%, हामीलाई चाहिएको सरकारले नै भनेको दिगो के अरे विकासको लक्ष्य हासिल गर्न जाने हो भने 8.5% चाहिने, तर सरकारले भनेको 5% हुन्छ मात्र हुन्छ भन्छ। अन्तर्राष्ट्रिय वित्त संस्थाहरूले तिम्रो चाहिँ 4% हुन्छ भनेर भन्छ। हामीले यसो हेर्दाखेरि पनि 4% भन्दा हिजोको ट्रेन्डलाई हेर्दा, अहिलेको लगानीलाई हेर्दा, लगानी भएकोबाट चाहिँ त्यसको स्रोतको प्रभावकारिता र उत्पादनशीलतालाई हेर्दा 4% भन्दा माथि बढ्ने चाहिँ देखिँदैन
भनेको 4% चाहिँ सम्भव देखिन्छ।
म्याक्सिमम त्यो।
अन्तिममा छौँ। अब अन्तिममा अर्थमन्त्रीज्यूले केही दिन अघि मात्रै खर्च कटौतीका लागि भन्दै विभिन्न योजनाहरू ल्याउनु भयो। अनावश्यक भ्रमण, समारोह, सवारी साधन खरिद नगर्ने, आतिथ्य सत्कार शीर्षकमा खर्च कटौती गर्ने, राज्यका सम्पत्ति साधन स्रोतलाई प्रभावकारी ढङ्गले प्रयोग गर्ने भनेर खर्च कटौतीका योजनाहरू ल्याउनु भएको छ। उहाँले यो पटक अर्थमन्त्री हुँदा पनि पानीका बोतल नखाने, एसी कम बाल्ने लगायतका योजनाहरू ल्याउनु भएको थियो। यी योजनाहरूले खर्च कटौतीमा कतिको योगदान दिन्छ? यो कतिका प्रभावकारी योजना हुन्? सवारी साधन नकिन्ने, आतिथ्य सत्कारको शीर्षक कटाउने, अनावश्यक भ्रमण नगर्ने।
अब यसमै यो अहिले नयाँ कुरा होइन, तपाईँले पहिला पनि हेर्नुभयो भने 2075 सालमै त्योभन्दा अगाडि नै एउटा बजेट निर्देशिका भनेर आउँथ्यो होइन अर्थ मन्त्रालय। त्यसमा बजेट निर्माण गर्दा चालु खर्चलाई कसरी मितव्ययिता राख्ने, खर्च गर्दाखेरि कसरी गर्ने भन्ने आर्थिक कार्यविधि सम्बन्धी ऐनहरू पहिला नै थिए, त्यसमा पनि भनेको थियो। अहिले 2076मा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी ऐन आएको छ, त्यसले यी कुराहरू भनेको छ। अब विनियोजन ऐनमा पनि उहाँहरूले लेख्नु भएको छ यी कुराहरू, यी कतिपय कुराहरू। अब तर कार्यान्वयन कहिल्यै भएको छैन। उदाहरणको लागि एउटा हामी चाहिँ हिजोका दिनमा सचिवहरूले सामान्य एउटा 800 सिसीको गाडी चढेर हिँड्थे होइन, सर्वोच्चका न्यायाधीशहरू त्यस्तैमा हिँड्थे आजभन्दा 10-15 वर्ष अगाडिसम्म। अब हामीले करोड करोडका गाडी किन्छौँ र बाटो यति साँग्रो भइसक्यो, तर एकजना चढ्नलाई आधी बाटो ओगट्ने खालका गाडी चढेर हिँड्ने प्रवृत्ति हाम्रो छ। जति ठुलो गाडीमा चढ्यो ठुलो मान्छे हुन्छ भन्ने हाम्रो मानसिकताको विकास भइरहेछ। अब तपाईँले प्रेमिजेसहरूमा भनेको परिसरमा, हरेक सरकारी कार्यालयका परिसरमा हेर्नुभयो भने पुराना गाडीहरू चाङ देखिन्छ, खरबौँ रुपियाँको करेमा गाडी छ, सिंहदरबारभित्रै हेर्नुभयो भने गर्दैन।
थन्किएर बसेको।
अब वैदेशिक भ्रमण नगर्ने भने अत्यावश्यक बाहेक भने अत्यावश्यक भने के हो भने परिभाषित भएको छैन। अब त्यहाँ अत्यावश्यक भनेर लगेर चाहिँ नि स्वीकृति दिएपछि त भइहाल्यो मन्त्री परिषद। त्यसै कारणले यो कार्यान्वयन नै फितलो छ के। त्यस कारणले 78मा पनि यो खर्च मापदण्ड आएकै हो, त्यसको अलिकति विस्तारित रूप हो। स्वयं अर्थ मन्त्रालयले नै यसलाई चाहिँ नि परिपूर्ण पूर्ण रूपले पालना गरेको छैन, अरूले पनि पालना गर्दैन। त्यो कुरा त महालेखा परीक्षकको प्रतिवेदन हेऱ्यो भने छर्लङ्गै भइहाल्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रतिवेदन हेऱ्यो भने छर्लङ्ग हुन्छ, संसदीय समितिहरूका प्रतिवेदन हेऱ्यो भने छर्लङ्ग देखिन्छ, सतर्कता केन्द्रको प्रतिवेदन हेऱ्यो भने छर्लङ्ग देखिन्छ। त्यस कारणले यो भनेका कुराहरू पहिला नि सरकारले ल्याउँछ, प्रतिबद्धता जाहेर गर्छ, तर स्वयं सरकारी पदाधिकारीहरूबाट त्यो कुराको पालना हुँदैन।
आफै उल्लङ्घन।
त्यस कारणले गर्दा यो यसलाई ल्याएर यसलाई पालना गरिदियो भने केही प्रतिफल आउला, केही मितव्ययिता होला। तर कहाँ देखिन्छ भन्दा अहिलेसम्म तपाईँको चाहिँ नि पुँजीगत खर्च चालु खर्चसित जोडिया हुन्छ नि त, तर पुँजीगत खर्च चाहिँ तपाईँको 16% भएको छ, चालु खर्च 42% भएको छ। वार्षिक रूपमा चाहिँ म कुल विनियोजनको चाहिँ 91% चालु खर्च गर्छु भनेको छ, पुँजीगत खर्च 85 गर्छु भनेपछि त त्यही पनि देखिएन नि त।
अनि यो एउटा 75 सालमा के अरे सरकारले सार्वजनिक खर्च पुनरावलोकन आयोग पनि गठन गरेको थियो। त्यसले मन्त्रालयको सङ्ख्या घटाउनेदेखि विभिन्न विभागहरू घटाउने र प्रदेश र स्थानीय तहमा गाभ्ने लगायतका योजनाहरू दिएको थियो। त्यो दराजमा थन्काउने, तर यस्ता सरले भने अहिले हामीले यस कुरा गरे जस्तो खुद्रा खालका योजनाहरू ल्याउने भनेको सरकारले खर्च कटौती चाहिँ केवल गफ मात्रै बनाइराखेको छैन, किनकि आँट गर्ने हो भनेदेखि त त्यो प्रतिवेदन कार्यान्वयन गर्नु पर्यो नि।
खर्च पुनरावलोकन आयोगका प्रतिवेदनहरू यो तपाईँले भन्नुभयो पछिल्लो प्रतिवेदन बाहेक हरेक 4-3-3 वर्षमा आएका छन्, 5वटा भइसके,
त्यो त सबै दराजमा थन्किएको छ।
सब दराजमा थन्किएका छन्। त्यस कारणले गर्दा यो ल्याएर मात्रै हुँदैन, प्रतिवेदन ल्याएर त्यसको कार्यान्वयन गर्नुपर्छ। स्वयं योभन्दा अगाडिको चाहिँ नि अर्थमन्त्रीले 20वटा चाहिँ सङ्घ संस्थाहरू खारेज गर्ने भने कोही खारेज भयो त?
अर्थमन्त्री प्रकाश शरण महतले खारेज गर्ने,
त्यो कुरा के हो भन्दा अब अहिले हामी सङ्घीयतामा छौँ भनिसकेपछि अब संविधानले नै सूची नै दिएर जिम्मेवारीका अधिकारहरू, जिम्मेवारी अधिकारहरू स्थानीय र प्रदेशमा दिइसकेपछि हाम्रो सङ्घीय संरचनालाई छरितो खै बनाएको, कर्मचारीको सङ्ख्या घटाएका छैनौँ अहिलेसम्म हामीले। हिजो काम कम हुँदा र अहिले बढी हुँदा र अहिले काम हुँदा उति नै छ है। अब दोस्रो कुरा, मन्त्रालयको सङ्ख्या विभिन्न प्रतिवेदनले भनेको छ 15%मा झार भनेर। मैले मेरो सामान्य अध्ययनले पाइलट सर्वेले के हुन्छ 13वटा भए पुग्छ म्याक्सिमम, चाहिँदैन।
16 पनि चाहिँदैन।
प्रदेश तहमा बढीमा 6वटा, घटीमा 4वटा भए पुग्छ हैन, पुग्छ। तर हामी भाडी भड्कम चाहिँ नि जतिजना मन्त्री थप चाहिँ नि सरकार परिवर्तन भएपछि भाग पुर्याउनलाई 18-19 बनाइदिन्छौँ।
मन्त्रालय फुटाइहाल्ने,
यता पनि संविधानले 25वटा भनिदिया हुनाले 25मै बस्या भए, संविधानले नभन्या भए त यो त 60 पुग्छ थियो, 60 पुग्थ्यो, अहिले देखिराख्नु भएको छ। त्यस कारणले गर्दा यो शीर्ष नेताहरूबाटै सत्ता चलाउनेबाटै अब यो त्यहीँबाट प्रारम्भ गरेर चाहिँ नि यो मन्त्रीमण्डलको सङ्ख्या हामीले चाहिँ किन चाहिँ नि त्यो उसलाई नगर्ने, किन नझार्ने हामीले चाहिँ 15वटामा 13वटामा 14वटा किन नझार्ने? त्यो आँट चाहिँ नि प्रधानमन्त्रीले देखाउन सक्नु पर्यो क्या, होइन?
किनकि चालु खर्चै 5 वर्षको अन्तरालमा हेर्ने भने दोब्बरले बढिसकेको छ,
होइन, दोब्बरले बढिसक्यो। पुँजीगत खर्चको विनियोजन चाहिँ घटेर गएको छ होइन, चालु खर्च चाहिँ बढेर गएको छ, वित्तीय व्यवस्थापन झन् बढेर गएको छ।
घटेर गइरहेछ।
चालु खर्च बढेपछि वित्तीय व्यवस्थापन बढ्यो, किन भन्दा राजस्व कम उठ्या छ, अनि त्यसलाई पुरा गर्न ऋण लिनु पर्यो, ऋण लिएपछि वित्तीय व्यवस्थापन खर्च।
ऋण लिनु पर्यो।
यो त राम्रो सङ्केत होइन अर्थतन्त्रको लागि, होइन, अर्थतन्त्रको लागि। अब अर्को कुरा, सङ्घ संस्थाहरू पनि हामीले कतिपय गठन आदेशबाट भनेका छौँ, अर्कोबाट भनेका छौँ, ऐन नियमावली बनाएर थुप्रै बनाइदिएका छौँ, डुप्लिकेसन भएको छ। अब भनौँ न, राष्ट्रिय योजना आयोग आफैमा छ, हिजोको राष्ट्रिय योजना आयोगको भूमिका र अहिलेको राष्ट्रिय योजना आयोगको भूमिका भनेको त थिमेटिक प्लान दिने मात्रै हो अहिलेको, र त्यो प्लानको कार्यान्वयन कस्तो भएको छ भनेर एउटा थिमेटिक मोनिटरिङ गर्ने मात्रै हो। अरू काम क्षेत्रगत मन्त्रालयले गर्ने हो। राष्ट्रिय योजना आयोगको काम त अब अहिले त सीमित छ। भनेपछि त्यो राष्ट्रिय योजना आयोगलाई एउटा त्यसभित्रको विङ बनाएर पोलिसी रिसर्चको काम त्यसलाई किन नदिएको? त्यो नीति आयोग भनेर छुट्टै किन बनाएको? अर्को संरचना बनायौँ हामीले,
खर्च थप्नेमा
खर्च थप्नेको मेलो आएको छ। ठिक छ, हामीसित पैसा प्रशस्त भएको भए, राजस्वले धेरै हान्ने भएको भए त्यहाँ पनि मान्छेले चाहिँ नि काहीँ न काहीँ रोजगारी पनि पाउँछ, एउटा चाहिँ प्रोफेसनलिजम युज पनि हुन्छ भनेर बनाउँदा हुन्थ्यो, होइन? अब त्यसै गरी त्यस्ता थुप्रै सङ्घ संस्था समितिहरू छन् जो चाहिँ अहिले औचित्यहीन भइसकेका छन्। कतिपय योजनाहरू पनि हिजो चाहिँ ठिक चाहिएका थिए तर अहिले औचित्यहीन भइसकेका छन्। समयको अन्तरालपछि औचित्यहीन हुँदो रहेछ क्या कुनै कुरा। त्यस कारण यस्ता कुराहरूमा सरकारले ख्याल गर्यो भने मात्रै चाहिँ बजेट चुस्त हुन्छ, कार्यान्वयन योग्य बन्छ र अहिले भएका कानुनलाई पालना गरिदिने, नीतिलाई पालना पूर्ण रूपले गरिदिने र अहिले वित्तीय अनुशासन सम्बन्धी, आर्थिक कार्यविधि सम्बन्धी जुन जुन कानुनहरू छन्, संविधानमा जुन कार्यप्रणाली छ आर्थिक कार्यप्रणाली, त्यसलाई फलोअप गर्ने, हुबहु ढङ्गले फलोअप गर्ने र चाहिँ नि तपाईँको चाहिँ नि हो भने मात्रै पनि चाहिँ नि धेरै कुरा ठिक ठाउँमा आउँछ। हामीले त त्यो पालना गर्दै गरेनौँ, बनाउँछौँ कानुन चाहिँ थुप्रै बनाइदिन्छौँ, तर त्यसको पालना नगरेको हुनाले अहिले हामी झन्झन झन्नै चुनौतीहरूमा अब प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समिति छ, त्यसले हरेक साल उही कुराहरू दोहोऱ्याएर समस्या यी छ भनेर त्यहाँ प्रस्तुत हुन्छन्, अनि त्यसमा चाहिँ समाधानका उपाय पनि त्यहाँ प्रतिवेदनमा आउँछ, तर त्यसको कार्यान्वयन हुँदैन,
तर त्यसको सम्बोधन हुँदैन। समस्या हामी कहाँ कार्यान्वयन जुन योजना बनाएका छन् त्यसको कार्यान्वयनको छ।
होइन? त्यो कार्यान्वयन छैन। कार्यान्वयनमा इमान्दारीका साथ कार्यान्वयन गर्ने, जिम्मेवारी लिने र एउटा परियोजना चाहिँ 5 वर्षमा सक्ने भन्या छ भने 5 वर्षको ठाउँमा 4.5 वर्षमा सक्यो भने 6 महिनाको खर्च घट्यो नि त, 6 महिना त थप प्रतिफल प्राप्त हुन थाल्यो नि त। त्यस्तो अवस्थामा त्यो निर्माण व्यवसायीलाई पनि, व्यवस्थापनलाई पनि, त्यहाँको प्रोजेक्ट म्यानेजर कर्मचारी राम्रो गरेका छन् भने तिनलाई पुरस्कृत गरिदिउँ। 5 वर्ष हुने ठाउँमा 7 वर्ष लाउँछ भने उसको नियन्त्रणभन्दा बाहिरको परिस्थिति बाहेक दैविक दुर्घटना, अन्य मानवीय दुर्घटना भयो, अन्यले उसको कारणले हो भने अन्यले भयो, त्योभन्दा बाहेक अन्य कारणले उसकै लापरवाहीले भयो भने त्यसको परीक्षण गरेर उसलाई दण्ड सजाय गर्ने परिपाटी हामीले बसाएका छैनौँ। त्यस कारणले अहिलेको परिस्थिति आउनाले यी सबै कुरामा करेक्सन गर्नुपर्छ।
हस्, समय दिनु यहाँको महत्त्वपूर्ण समय र समाजलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार छ। सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमन छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर चन्द्रमणि अधिकारी। हामीले बजेट कार्यान्वयनमा देखिएको समस्या र सार्वजनिक खर्च कटौतीका लागि सरकारले चाल्नुपर्ने कदमका बारेमा कुराकानी गर्यौँ। फेस टु फेस यहीँ सकिन्छ, बिदा दिनुहोस्, नमस्कार।